दर्शकवृन्द नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 4 को निमाबोजीमा आएको छु। यहाँ एकदमै दुखद घटना घटेको छ। एकजना 65 वर्षीय विदेशी नागरिक, इङ्ल्यान्डका विदेशी नागरिक स्टेफन गोर यो घरमा हिजो राति 9 बजेतिर आफ्नै कोठाभित्र मृत अवस्थामा फेला परेका छन्। यो घर चाहिँ मानबहादुर मल्लको घर हो। यसै घरमा चाहिँ 7 महिनादेखि डेरामा बस्दै आइरहेका थिए भने एकजना बहिनी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। 35 वर्षीय चित्रा कुमारी बम हुनुहुन्छ, जुन उहाँको बुवाको साथी हुँदो रहेछ, जुन 65 वर्षीय स्टेफन गोर। आज हामी उहाँसँग केही कुराकानी गर्न गएका छौँ। यहाँ हुनुहुन्छ चित्रा कुमारी बम हुनुहुन्छ। नमस्ते।
हजुर
तपाईँको बुवाको साथी स्टेफन गोर होइन, यहाँ आएको 6-7 महिना भयो।
हजुर हजुर।
अनि तपाईँ उहाँसँगै आउनुभयो कि कस्तो आउनुभयो यहाँ नेपाल?
नै पहिला उनी आयो अनि पछि म आएँ।
हजुर, पहिला
उनी अक्टोबरमा आउनुभयो अनि म जनवरीमा आएँ।
हजुर जनवरीबाट आउनुभयो।
हजुर
अनि इन्डियाबाट आउनुभएको, कसरी चाहिँ चिनजान भयो त उहाँहरूसँग?
हजुर। उहाँ इन्डियामा मेरो त्यहाँ आश्रम छ अनि त्यहाँमा गेस्ट हाउस पनि छ त्यहाँमा।
हजुर,
अनि हामी अलग सिस्टमको प्रोजेक्ट गर्छौँ होइन, हाइड्रो पावर, सोलर एनर्जी, त्यो सब। सोलर एनर्जीको मास्टर हुने नि, सोलर एनर्जी।
यो स्टेफन यो हजुर,
स्टिफन गोर छ नि, उनको सोलरको एनर्जीको बारेमा, टेक्नोलोजी बारेमा सबै थाहा हुन्छ अनि उनी नलेजेबल मान्छे हो। अनि त्यहीको लागि उनी हामी उहाँको भलन्टियर अनि त्यो बिजनेस त्यो सब गर्नुहुन्छ होइन। त्यहीको लागि परिचय भयो त्यस्तो। पहिला साथी भयो अनि टुरिस्टमा आयो, पछि यहाँ आउने के।
उनी चाहिँ टुरिस्ट भिसामा आउनुभयो।
हजुर, बुवासँग अनि पछि मेरोसँग भने नि आफ्नी भान्जी जस्तै मान्नुहुन्छ।
साथीकोसँग तपाईँसँग भयो क्या तपाईँको बुवासँग सम्बन्ध भयो? कति महिनाको लागि आउनुभयो टुरिस्ट भिसामा यहाँ?
टुरिस्ट भिसामा यहाँ एक सय कति 90 दिन,
190 दिन, 1.5 महिना लगभग।
एक सालमा न 190 दिन मिल्छ भने हो। त्यो अहिले 43 46 डेजको लागि एक्सप्यान्ड गरिरहेको छु, एक्सटेन्ड। अनि एक्सटेन्ड गर्ने के टाइममा त्यो 14 तारिकको मेरो बर्थडे थियो अनि आउनुभयो त्यो टिक गरेर।
हजुर,
अनि नि पर्सि राति पनि मेरोसँग कुरा भयो, मेरो घरको डिजाइन बिजाइन दिनुभयो। अनि आज हिजो बिहान हामी आएन यहाँ, दिनदिनै आउँछु।
यो घरमा को को बस्छ अनि?
उनी मात्रै बस्छन्, एक्लै बस्छन्।
एक्लै।
त्यहीको लागि त एकान्तमा
अनि त्यहाँ इन्डियाबाट आउँदाखेरि कसरी चाहिँ यहाँ चाहिँ यो घर हो भनेर कसरी पत्ता लगाएर आउनुभयो त उहाँ चाहिँ?
मेरो दाइले उनी आउने के पहिला उनको श्रीलङ्का जानु छ अनि म भने कि हाम्रो नेपाल आउनु, हाम्रो डोटी पनि राम्रो छ अनि उहाँ मुस्ताङ छ, काठमाडौँ छ, पोखरा छ, त्यस्तो भनेर म उनलाई श्रीलङ्काको क्यान्सल गरेर यहाँ लिएर यहाँ पठाएँ। अनि त्यो हजुर, त्यहीको पहिला माइजूले फोन गरेँ अनि दादालाई पनि फोन गरेँ, त्यहाँ केही घर कोटा भएपछि भनिदिनु भनेर त्यो सब व्यवस्था गरेर पछि पठाएँ उनलाई यहाँ।
पठाउनु भयो, एक्लै आउनुभयो, पठाउनु भयो। तपाईँ इन्डिया आउनु थियो त्यतिर? हजुर, तपाईँको दादा यहीँ हुनुहुन्थ्यो इन्डियामा, यो खाली घर?
नै हो, इन्डियामा बस्नुहुन्छ, यो काली छ होइन, उनलाई पैसा पनि मिलिहाल्छ, उनलाई पनि डेरा चाहियो, त्यहीको लागि आफ्नै दाइ हुन्। दाइले त पहिला मना गर्यो होइन, पछि भने म भने कि म जिम्मेदारी लिन्छु सबैको, के हुँदैन उनलाई।
हजुर,
अनि 6-7 महिनाको पछि त गइजान्छु, हाम्रो इन्डियामा आउनुहुन्छ।
6-7 महिनाको लागि चाहिँ आउनुभएको रहेछ।
हजुर हजुर
जस्तै उहाँलाई चाहिँ कति बजी जानुभएको, कति बजी जानुभएको तपाईँको बुवासँग र तपाईँसँग परिचय भयो?
हजुर। 15-20 साल।
15-20 साल इन्डियामै।
हजुर हजुर।
त्यही बिचमा उहाँ चाहिँ
नै जाने आउँदै रहन्छन्, कहिले इङ्ल्यान्ड जान्छन्, कहिले श्रीलङ्का जान्छन्, कहिले इन्डिया आउँछन्, त्यस्तो।
जाने आउने गर्नुहुन्थ्यो। 65 वर्ष हुनु, उहाँको परिवारमा को को हुनुहुन्थ्यो थाहा थियो तपाईँलाई कि?
हजुर। 3 भाइ छन्, एउटा आमा छन् अनि 2 बिबी छन्, बट तिनीहरूको धेरै साल भइगयो डिभोर्स भएर।
तपाईँहरूसँग कुरा हुन्थ्यो? तपाईँहरूसँग कुरा हुन्थ्यो उहाँको?
आमा, उनकी आमाको अनि उनकी दाईसँग कुरा हुन लागेछ मेरो।
हिजो दुःखद घटना घट्यो एउटा होइन, यहाँ चाहिँ 9 बजीतिर चाहिँ आफ्नै कोठाभित्र चाहिँ साँझ 7 बजीतिर एक कोठा।
हजुर। नै 7 बजे। हजुर, 7 बजे थाहा भयो होइन।
हजुर,
अनि पछि 9 बजे डक्टर आएर निश्चित गर्यो कि यिनको सास
तपाईँ यहाँ कति टाढा बस्नुहुन्छ? यो चाहिँ उहाँ बस।
उतातिर त्यो जङ्गलको उतातिर एउटा त्यहाँ बाउन्ड्रीको रोड छ, माताजीको घर भनेर, त्यहाँ बस्नुहुन्छ।
हजुर हजुर, त्यहाँ बस्नुहुन्थ्यो।
अनि हामी जग उठाउन लागेको छौँ आफ्नो घर।
तपाईँ आए कति भयो यहाँ?
यहाँ आएर 4 महिना हुन लागेछ।
तपाईँ 4 महिना भयो।
हजुर
म चाहिँ अगाडि आउनुभएको थियो।
हजुर
हिजो साँझ तपाईँले 7 बजी थम्नु भन्नुभयो होइन, अनि यहाँ आएर हेर्दाखेरि कस्तो देख्नुभयो मलाई?
हजुर।
कस्तो थियो ढोकाभित्र, के थियो, अब खुल्ला थियो, कस्तो थियो?
खुल्ला थिएन, भित्रबाट चुट्की हालेको थियो अनि आवाज दिए नि उठ्यो।
हजुर हजुर,
अनि त्योपछि ढोका यसो खिच्या टाइममा उनी पुरा तराईमा यसो घाँटी यसो गरेर यस्तै पल्ट्याएको थियो।
त्यो घटना तपाईँलाई हेर्दाखेरि के भयो जस्तो लाग्यो अनुमान, के कस्तो लाग्यो? म त्यही अब बिरामी हुनुहुन्छ।
मलाई लाग्दो लागेको छ उनी त मलाई एक हप्ताको पहिला भन्नुहुन्छ, म पनि भने होइन, जनवरीमा उनलाई धेरै ठुलो मुटुको हार्ट एट्याक भयो, नेपालगञ्जले लिएर गए भने भयो म।
हजुर हजुर हजुर
अनि पछि उनले भन्यो, म भने उनलाई अहिले एक्सटेन्ड गर्नु नै गर्नु, इङ्ल्यान्ड गइजानु, फ्यामिली छन् त्यहाँ।
हजुर
उनले भन्यो नै मलाई नेपाली राम्रो लाग्छ, तिमी मेरो भान्जी जसै हुन्, भान्जा जसै हुन्, छोराछोरी जसै हुन्, म यहीँ बस्दै हुँ, एक्सटेन्ड गरिहाल्छु भनेर एक्सटेन्ड गरेर लिएर आएँ। पछि उनले भन्ने लागेछ कि खुट्टा छ नि, खुट्टा धेरै सुजन हुन लागेको थियो उनलाई।
सुन्ने हो। हजुर
अनि मेरो बर्थडेको टाइममा आउनुभयो होइन उता, अनि त्यही टाइममा पनि भन्नु लागेछ मलाई एकदम सुत्नुको धेरै मन लाग्दो लागेछ, धेरै टायर्ड हुन लागेछ, भोलि आउनु कुरा गरौँला, त्यो मेरो फ्यामिलीसँग कुरा गर्नु छ, कस्तो के गर्नु छ भनेर।
हजुर
अनि हिजो राति यस्तो भइदियो।
त्यही कुरा गर्दा तपाईँ आउनुभन्दा जस्तै उहाँ घटना घटेको छ अहिले दुःखद घटना जस्तै योभन्दा पहिला पनि जस्तै 81 भएकै बिरामी पहिला इन्डियामा बस्न त्यस्तो देखिन्थ्यो।
हजुर, इन्डियामा त धेरै योभन्दा ठुलो हार्ट एट्याक भयो, उहाँ पनि बाँचिहाल्यो उनीहरूलाई। अनि यहाँ आएर त्यहाँ नेपालगञ्जको जसरी म भन्यो नि त्यहाँ पनि हार्ट एट्याक भयो।
हजुर
अहिले यो के भयो के थाहा छैन, सायद हार्ट एट्याक भएर उनी के भन्नेको लागि कोसिस गर्नुभयो होइन, त्यही टाइममा स्लिप भएर के मुन्टोमा हानेर त्यसो भयो होला, किनकि सबै नै सबै बन्द थियो त, कुन्टे चुक्कड लगाएको थियो, अनि यसो जोरसम्म समाते हामी।
अनि ढोका सोका लगाएको थियो त्यहाँ खुल्लै थियो ढोका, भित्रबाट बन्दै थियो। जस्तै इन्डियामा योभन्दा पहिला यस्तो हर्ट एट्याक हुनुभयो भन्नुभयो होइन, त्यो क्रममा तपाईँले उहाँको परिवारलाई जानकारी गराउनु भयो कि भएन त?
हजुर, उनको सबै परिवारलाई जानकारी छ।
अनि त्यो जानकारी बिचमा उहाँलाई चाहिँ बोलाउने त्यस्तो कुराहरू पऱ्यो फ्यामिलीहरू त्यस्तो भएन
भयो। अनि तिनले मना गर्यो, तिनले भन्यो कि धेरै टाढा पनि छ, उनले बित जानु भएछ, तपाईँ राम्रोसँग गरिदिनु भनेको छ, भिडियो लेखाएर देखाउनु भनेको छ।
भनेपछि एक हिसाबले उहाँको परिवारले चाहिँ टाढा पनि छ, तपाईँ त्यहाँ राम्रोसँग हो त।
हजुर, उनकी आमाको 95 साल उमेर छ।
जस्तै यहाँ 65 वर्षको हुनुहुन्थ्यो भन्नुभयो, यहाँ एक्लै कसरी चाहिँ उहाँलाई चाहिँ गाइड गर्ने कुनै मान्छे थिएन? यसरी
नै हामी छु त सपिङलाई हामी लिएर जान्छौँ, खाना कहिले कहिले माइजू खाना नास्ता वास्ता सबै दिइदिन्छन्, सबै हेर्दै लागेको छु त हामी।
खानेकुराहरू यहीँ नर्मली यस्तै खानुहुन्थ्यो कि अथवा बेग्लै उहाँलाई चाहिँ अलि बेग्लै खालको खाने?
नै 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 आफ्नै खाना त्यो पिज्जा हुन्छ, उनको अलगै खाना हुन्छ होइन, तिनलाई अन्डा अनि रोटी अनि ब्रेड यो मात्र चाहिन्छ, अनि टमाटर, ती एकदम सिम्पल पिज्जा जस्तो बनाएर खाइदिन्छन् उनी।
हजुर अनि यहाँ आउनेको नेपाल आइसकेपछि कहाँ कहाँ घुम्नुभयो अथवा एक्कासी यहीँ घरमा मात्रै बसिराख्नु भयो, कहीँ जानु भएन?
नै यहीँ बस्नुहुन्छ, सिद्धार्थ होटल गए, सिसापानी, अनि पछि धनगढी गए, अनि टिकापुरको जानेको व्यवस्था थियो, बट पछि हार्ट एट्याक भएर त्यहाँ नेपालगञ्ज जानुभयो हामी, अनि घुम्न पाए नै।
हजुर फेरि घुम्नु पनि पाउनु भएन भनेको हिसाबमा चाहिँ
अहिले मुस्ताङको प्लान भयो, अनि यस्तो भइदियो हिजो राति।
अहिले सब चाहिँ कहाँ छ अहिले खास?
हजुर,
त्यो सब कहाँ छ? सब अहिले सब
सोप
टिकापुर
लास्ट
स्टप टिकापुर।
टिकापुर राखिएको छ।
हजुर, त्यो अस्पताल एम्बुलेन्स आयो, पुलिसले भन्यो कि त्यहाँ पोस्टमार्टममा पठाउनुपर्छ, अनि
हजुर
टिकापुर लगिसक्यो।
टिकापुर लिएर आइसको बक्समा राखेको छ। उहाँ ब्रिटिसको एम्बेसीले लेटर पठाउनु छ कि मेरो नामबाट त्यो गर्नेको लागि, त्यो लेटर पठाएपछि सबै सुरु हुन्छ।
लेटर पठाएपछि अनि
अहिले लेटरको लागि ल्याएको छौँ, किनकि त्यहाँ ब्रिटिसको त्यो इङ्ल्यान्डको टाइम अनि नेपालको टाइम अलग फरक छ त।
के जस्तो डिफ्रेन्स छ? जस्तो के तपाईँसँग अब लगभग 14-15 वर्ष भन्नु एक किसिममा चिनजानी भयो भने एउटा परिवार जस्तै हुनुभयो, एक किसिममा एउटा चाहिँ परिवारको सदस्य जस्तै हुनुभयो होइन।
हजुर हजुर, एक्ज्याक्टली।
परिवारै भने पनि भयो।
इन्डियामा त्यति बस्नु त नेपालमा चाहिँ भर्खर 6-7 महिना भएछ भन्नुभयो।
हजुर हजुर हजुर।
यो घटना घट्दा कतिको पीडा भएको छ तपाईँलाई त?
अनि पीडा त्यस्तै भन्न मिल्दैन, अनि पीडा त पीडै हुने, आफ्नै बुबा जस्तै हुनुहुन्छ उनी त। 15 साल मेरो हार्मोनियम क्लास, मलाई भजन सिकाउने, मेरो गिटार सिकाउने सबै उनी त हुन्।
एक किसिममा चाहिँ म्युजिकल
म्युजिकल एकदम कलाकार हुन् नि। अनि सानोबाट म चिन्नु छु त यिनलाई। अनि पिर कसरी हुनुहुन्छ के भन्नु,
एक किसिममा चाहिँ अहिले
रोया रोए रहिसिन्छ। आज कति दिन भइहाल्यो रोयो रोया रोए। भान्जो त हिजो कस्तो रुन लाग्छ थियो, यस्तो छ व्यवस्था, अब के थाहा त यस्तो होला भनेर रखा देशमा आएर होइन, अब टुरिस्ट जसै मानेर अब राख्यो, अब लास्टमा यस्तो भयो त।
जस्तो के छ लास्ट अन्तमा तपाईँको जस्तो उहाँको परिवार फ्यामिली त धेरै टाढा हुनुहुन्छ, इङ्ल्यान्डमा हुनुहुन्छ, के छ परिवारलाई के एउटा सन्देश दिन चाहनुहुन्छ, के छ तपाईँले एउटा?
उनले आइदिएपछि राम्रो हुन्थ्यो, उनी नै आउनु लागेछ, भिडियो गरेर पठाइदिने।
अब अनि आइदिनु पर्ने कि अब
यो घटना भइसकेपछि तपाईँहरूले कुराकानी गर्नुभयो होला उहाँलाई एउटा?
नै गरेँ, भिडियो पनि पठाएँ, फोटो देखाएँ, सबै
हजुर
हिजो साँझ उतिखेरै फोन गरे हो।
गरिदिएको छु। जति हुन्छ मेरोसँग त्यति गरिदिएको छु म।
नसोच्ने घटना घट्यो भनेको किसिममा चाहिँ नसोचेको घटना घट्यो अहिले यस्तो।
हजुर, यो त एक्सपेक्ट त छ होइन, किनकि 10-20 दिनसम्म उनी भन्न लागेको थियो मेरो टाइम आउनु लागेको छ भनेर।
हजुर ए आफैले भन्नुहुन्थ्यो
आफैले भन्नुहुन्छ। अनि म भने कि किन भन्नुहुन्छ यसो, डक्टरले त भनेको छ 5 साल छ भनेर। अनि यस्तो भयो त्यो।
भने आफैलाई चाहिँ थाहा थियो त्यस्तो कुराहरू भन्नुहुन्थ्यो त्यस्तो।
हेर्नु त दर्शक पनि कति पीडामा हुनुहुन्छ, एकातिर उहाँको एउटा फ्यामिली जस्तै हुन्छ, विदेशी नागरिक भए पनि एक किसिममा चाहिँ उहाँको गार्जेन जस्तै हुनुहुन्छ, एक किसिममा टिचर पनि हुनुहुँदो रहेछ। 15-20 वर्ष चाहिँ उहाँ चाहिँ अब इन्डियामा चाहिँ चिनजान भएको, यसरी चाहिँ आफै नेपाल देशलाई घुमाउनलाई यहाँ ल्याउनु भएको थियो र यहाँ चाहिँ उहाँकै घर थियो, यो घर खाली भएको कारणले भाडामा चाहिँ पनि होस् र उहाँलाई घुमाउन सजिलो होस् भनेर ल्याउनु भएको।
नरोइसु क्या अझ नरोइसु, केही टेन्सन नमान्छे, हामी छौँ त भान्जी।
तर चाहिँ एक किसिममा चाहिँ डक्टरले पनि चेकजाँच भएपछि उहाँलाई चाहिँ टाइम दिएको थियो, तर चाहिँ उहाँले चाहिँ आफूले अगाडि नै भनिसक्नु भएको थियो म धेरै टाइम छैन भनेर मात्र चाहिँ हिजो चाहिँ यस्तो घटना घटेको छ।
चिन्ता हिजोदेखि खाना खान पानी खान कति दुःख भएको छ। अब आफ्नो बुवा जस्तै थियो कि त्यो मान्छे यति राम्रो केटीहरू। अनि।
एक किसिममा उहाँले आफ्नो फ्यामिली जस्तै घुमाउनु भएको जस्तै एउटा अलि राख्नु भएको छ, निकै पीडामा छ। त्यसैले चाहिँ अहिले चाहिँ उहाँको शव चाहिँ अहिले पोस्टमार्टमलाई चाहिँ अस्पताल लगेको छ भने प्रहरीले चाहिँ जे होस् उहाँको फ्यामिली समेत यो शवलाई चाहिँ अब चाहिँ पठाउने प्रक्रिया पनि अगाडि चाहिँ कानुनी व्यवस्था गरिरहेको छ भने अहिले चाहिँ हामी चाहिँ यो कैलालीको बर्देगुरिया गाउँपालिका वार्ड नम्बर 4 को यो निमाबोजीमा आएका छौँ। दर्शक पनि निकै दुःखद घटना घटेको छ, सोच्नै नसकिने घटना घटेको छ। एकजना विदेशी नागरिक भए पनि एउटा नेपाली गार्जेन सर चाहिँ उहाँको चाहिँ एउटा गुरु हुनुहुन्थ्यो। हुन्छ, समय दिनुभयो, धन्यवाद।
Thank you.